सरकार केयरटेकरमा गइसक्यो, मन्त्रीमण्डल पुनर्गठन गरिरहनुहुन्छ, कार्यकारी सरकार जस्तो गरी गरिरहनुहुन्छ, राजनीतिक नियुक्तिहरू गरिरहनुहुन्छ, नीति कार्यक्रम सम्बन्धी विषयहरूमा दूरगामी प्रकारका नीति कार्यक्रम सम्बन्धी विषयहरू गरिरहनु भएको छ सरकारले, सरकारको नेतृत्वले चाहिँ। त्यस कारणले गर्दा यो सबै कुराले के देखिरहेको छ त भन्दाखेरि संविधानको कुनै पनि धारा दफा पालना नगर्ने, संविधान उल्लङ्घन गर्दै जाने खालको चाहिँ तीव्र रफ्तारमा देखिएको हुनाले यही धारालाई हामी के भन्यौँ भने यो प्रतिगमनको धारा हो, यो पक्षगामी धारा हो। यो पक्षगामी धारालाई रोकेर चाहिँ अहिले प्राप्त गरेको डेमोक्रेसीको रक्षा गर्नुको विकल्प छैन, यसले प्राप्त गरेको सङ्घीय गणतन्त्रको रक्षा गर्नुको विकल्प छैन। त्यो रक्षा गर्न तयारी हुने दलहरूको बिचमा सहमति र सहकार्य गर्दै अगाडि बढ्नु पर्यो भन्ने कुरा हो। संविधानको धारा 100 को 2 मा के व्यवस्था छ भन्दाखेरि प्रधानमन्त्रीले प्रतिनिधित्व गरेको चाहिँ दल चाहिँ विभाजित भएको अवस्थामा 30 दिनभित्रमा चाहिँ विश्वासको मत लिनुपर्ने देखिन्छ। वैधानिक हैसियत गुमेको अवस्था र सार्वभौम अधिकार त जनतामा निहित सार्वभौम अधिकार निर्वाचन मार्फत प्रतिनिधि सभामा केन्द्रित भयो, संसदमा केन्द्रित भयो। संसदले कार्यकारी चाहिँ अथोरिटी चाहिँ को चाहिँ एउटा वैधता चाहिँ तपाईँको सरकारलाई दिएकोमा संसद भङ्ग गरिसकेपछि त्यो वैधताको कडी टुट्यो। पुस 5 गतेदेखि नै यो सरकारको समर्थन गर्न छोडिसकेका चाहिँ छौँ। धन्यवाद। रिपोर्टर्स क्लबका अध्यक्षज्यू, नेपाली काङ्ग्रेसका नेताज्यू, पत्रकार साथीहरू, सर्वोच्च अदालतले करेक्सन गरिसक्दाखेरि पनि उहाँ फेरि पनि पुस 5 गतेकै मनस्थितिमा हुनुहुन्छ, प्रतिगमनकै मनस्थितिमा हुनुहुन्छ, संविधान विपरीत खालकै मनस्थितिमा देखिनुहुन्छ। त्यसो भएको हुनाले यो सबै स्थितिले गर्दाखेरि चाहिँ हामीले के भन्यौँ त भन्दाखेरि यो सरकार संविधान विपरीत खालको कदम चालिसकेपछि विगत कालको प्र्याक्टिसको आधारमा हेर्दाखेरि पनि र सबै कोणबाट हेर्दाखेरि नैतिक दृष्टिकोणले प्रधानमन्त्रीले रिजाइन गर्नुपर्छ भनेर हामीले पटक पटक भन्दै आइरहेका थियौँ। तर पनि उहाँले रिजाइन गरिरहनु भएको छैन। र संविधान त के हो त चाहिँ अब हामीले यसमा समर्थन फिर्ता या नफिर्ता के गर्ने त भन्ने विषयको बारेमा पनि हामीले पोलिटिकली रूपले त चाहिँ पुस 5 गतेदेखि नै फिर्ता गरिसकेका छौँ। पुस 5 गतेदेखि नै यो सरकारको समर्थन गर्न छोडिसकेका चाहिँ छौँ, होइन? तर संवैधानिक रूपले वैधानिक रूपले के हुन्छ त भन्ने विषयमा हाम्रो लजिक चाहिँ के हो त भन्दाखेरि चाहिँ त पुस 5 गते संसद भङ्ग गरिसकेपछि, पुस 5 गते संसद भङ्ग गरिसकेपछि प्रधानमन्त्री हुनका लागि प्रतिनिधि सभाको सदस्य हुन अनिवार्य छ। प्रतिनिधि सभाको सदस्य रहेन अथवा धारा 77, संविधानको धारा 77(1) अनुसारको 1 उपदफा गमा के छ भन्दाखेरि प्रधानमन्त्री संसद भङ्ग गरेको अवस्थामा प्रधानमन्त्री त रहँदैन, प्रधानमन्त्री पदमुक्त हुन्छ, त्यो व्यवस्था देखिन्छ। र त्यो अनुसार त्यस पश्चात चाहिँ सरकार के गर्ने त भन्दाखेरि धारा 77(3) मा के व्यवस्था गर्यो भन्दाखेरि अर्को सरकार गठन नहुँदासम्म यही सरकारले काम गर्दै गर्ने भनेर भनेको छ। त्यो भनेको अर्को शब्दमा के हो त भन्दाखेरि अर्को सरकार गठन नहुँदासम्म काम चलाउ गर्दै गर्ने भन्ने नै हो चाहिँ। र यो ट्याक्स चाहिँ तपाईँको पुरानो चाहिँ 47 सालको संविधानमा पनि चाहिँ त्यही व्यवस्था थियो, अन्तरिम संविधानमा पनि त्यही व्यवस्था थियो। र त्यो अनुसार 47 सालको संविधान अनुसार 4 पटक संसद भङ्ग भयो, 2 पटक पुनर्स्थापना भयो, तर पनि सरकार केयरटेकरमा गयो, त्यही धारा दफा आकर्षित भयो र केयरटेकरमा गएको थियो। र 63 सालको संविधानमा पनि केयरटेकरमा गएको थियो। त्यसैले केयरटेकरमा गइसकेपछि मेजोरिटी र माइनोरिटी भन्ने कुराको अर्थ रहेन, सङ्ख्याको अर्थ रहेन, वैधानिक हैसियत गुमेको अवस्था रह्यो, होइन? सङ्ख्याको प्रश्नले अर्थ रहेन चाहिँ वैधानिक हैसियत गुमेको अवस्था रह्यो। सार्वभौम अधिकार त जनतामा निहित सार्वभौम अधिकार निर्वाचन मार्फत प्रतिनिधि सभामा केन्द्रित भयो, संसदमा केन्द्रित भयो। संसदले कार्यकारी चाहिँ अथोरिटी चाहिँ को चाहिँ एउटा वैधता चाहिँ तपाईँको सरकारलाई दिएकोमा संसद भङ्ग गरिसकेपछि त्यो वैधताको कडी टुट्यो। वैधताको कडी टुटिसकेको हुनाले अब के त भन्दाखेरि मेजोरिटी माइनोरिटी भन्ने कुरा रहेन, प्रधानमन्त्रीसँग मेजोरिटी माइनोरिटी भन्ने कुरा रहेन, वैधानिक हैसियत नै गुमिसक्यो। चाहे मेजोरिटी हो चाहे माइनोरिटी होस्, वैधानिक हैसियत नै गुमिसक्यो। त्यसो भएको हुनाले वैधानिक हैसियत गुमिसकेको हुनाले विधिको हिसाबले सामान्यतः राष्ट्रपतिका रिजाइनेसन पेस गरेर राजीनामा दिएर राष्ट्रपतिले चाहिँ अर्को सरकार नबन्दासम्म काम गर्दै गर्नु भनेर भन्नुपर्ने, तर त्यो फलो गरेन चाहिँ। त्यो फलो नगरेको अवस्थामा काम चलाउ हुन्छ कि हुँदैन त भन्दाखेरि यदि त्यो फलो गरेको छैन नै भने पनि रिजाइन पेस गरेर रिजाइनेसन गरेर चाहिँ राष्ट्रपतिबाट काम चलाऊ भनेर चाहिँ व्यवस्था नभएको रहेछ भने पनि प्र्याक्टिसमा के देखिन्छ त भन्दाखेरि विगतको प्र्याक्टिस हेर्दाखेरि, अन्तर्राष्ट्रिय प्र्याक्टिस हेर्दाखेरि आफूलाई चयन गर्ने संसद विघटन भइसकेपछि स्वतः केयरटेकरमा गएको देखिन्छ। यो अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि हो, नेपालको प्र्याक्टिस पनि हो। त्यसो भएको हुनाले चाहिँ स्वतः चाहिँ यो केयरटेकरमा गइसकेको छ। स्वतः केयरटेकरमा गइसकेको हुनाले यसको फेरि पनि समर्थन गरिरहनु पर्ने अथवा चाहिँ फिर्ता या समर्थन या फिर्ता भन्ने कुरा चाहिँ यो अर्थ रहँदैन भन्ने देखिन्छ कानुनी रूपले चाहिँ। एउटा पोइन्ट त्यो। दोस्रो कुरा चाहिँ तपाईँको 23 गते चाहिँ के गर्यो भन्दाखेरि फाल्गुन 23 गते चाहिँ दल विभाजन गरिदियो चाहिँ, हैन। एउटा सर्वोच्च अदालतको जो नाम सम्बन्धी परेको मुद्दाको सन्दर्भमा माग दाबी नाम सम्बन्धी विषय थियो, त्यो सम्बन्धमा चाहिँ तपाईँको चाहिँ दाबी रिट निवेदकको माग दाबी अनुसार नै हुने हो भने पनि उहाँले नाम मात्रै पाउनुहुन्थ्यो चाहिँ, हैन, नाम मात्रै उहाँले पाउने कुरा थियो चाहिँ। अरू त चाहिँ अन्तर्यमा चाहिँ तपाईँको त्यसको संस्थाको अस्तित्वको बारेमा त चाहिँ क्वेसन उठेको थिएन, कसैले पनि माग दाबी पनि गरेको थिएन, कसैले वादी प्रतिवादी पक्षबाट बहस गर्ने क्रममा चाहिँ कुनै चाहिँ तपाईँको माग दाबी पनि थिएन चाहिँ। पार्टी एकता ठिक भयो कि बेठिक भयो कि, त्यसको अस्तित्व ठिक भयो कि बेठिक भयो कि भन्ने बारेमा त पार्टीको अस्तित्वको बारेमा त कुनै पनि क्वेसन उठेको थिएन। तर गर्यो के त भन्दाखेरि अदालतले चाहिँ पार्टीको अस्तित्वमाथि नै क्वेसन उठाएर चाहिँ पार्टी विभाजन गरिदियो। पार्टी विभाजन गरिदिएको हुनाले त्यसप्रति तपाईँको चित्त नबुझ्ने कुरा आफ्नो ठाउँमा छ, हैन, तर पनि चाहिँ त्यसलाई त कार्यान्वयन त गर्नु पर्यो, फलो त गर्नु पर्यो भनेर भन्दाखेरि फलो गर्ने क्रममा त स्वतः चाहिँ के हुने भयो त भन्दा पार्टी त दुईवटा विभाजित हुने भयो, हैन। पुरानो चाहिँ तपाईँको साबीको नेकपा एमाले र साबीको चाहिँ नेकपा माओवादी केन्द्र दुईवटा त विभाजित हुने भयो चाहिँ। त्यसैले यो विभाजन भएको अवस्थामा अब के हुन्छ त? सरकार केयरटेकरमा गएको छ, केयरटेकरमा रहेको सरकारको पार्टी चाहिँ के भएको छ त भने विभाजित भएको छ, हैन। विभाजित भएको अवस्थामा के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ हुनुपर्ने कुरा के हो त भन्दाखेरि चाहिँ विभाजित भएको अवस्थामा धारा 11 के अरे धारा 100 संविधानको धारा 100 को 2 मा के व्यवस्था छ भन्दाखेरि प्रधानमन्त्रीले प्रतिनिधित्व गरेको चाहिँ दल चाहिँ विभाजित भएको अवस्थामा 30 दिनभित्रमा चाहिँ विश्वासको मत लिनुपर्ने देखिन्छ, हैन। 30 दिनभित्रमा विश्वासको मत लिनुपर्ने देखिन्छ। 30 दिनभित्रमा विश्वासको मत प्राप्त भयो, उहाँ 76(2 अनुसारको सरकारमा गयो, हैन। एउटै दलको मात्रै मेजोरिटी त छैन, अरूको सपोर्टमा जाने हो चाहिँ। विश्वासको मत प्राप्त भयो, उहाँ 76(2 मा जान्छ। विश्वासको मत प्राप्त भएन भने स्वतः चाहिँ तपाईँको चाहिँ रिजाइन गर्नुपर्ने हुन्छ, स्वतः पदमुक्त हुन्छ चाहिँ। त्यस कारणले गर्दाखेरि 30 दिन अवधिभरमा चाहिँ तपाईँको के गर्नुपर्ने त भन्दाखेरि विश्वासको मत लिनुपर्ने देखिन्छ, चाहे केयरटेकरकै सन्दर्भमा रहेछ भने पनि। हुन त त्यो चाहिँ प्रावधान चाहिँ तपाईँको के अरे 100 धारा 102 को चाहिँ जो विश्वासको मत लिनुपर्ने प्रावधान चाहिँ नर्मल स्थितिमा चाहिँ त्यो परिकल्पना गरेको देखिन्छ। तर यहाँ त केयरटेकरको अवस्था भयो, विशिष्ट अवस्था भयो, केयरटेकरको अवस्था भयो। केयरटेकरको अवस्थामा रहेछ नि भने पनि, हैन, त्यो अवस्थालाई प्रयोग गर्दाखेरि पनि के अरे फाल्गुन 23 गतेको फैसलालाई नै अवलम्बन गर्दाखेरि पनि चाहिँ तपाईँको विश्वासको मत लिनुपर्ने हुन्छ। 23 गते 30 दिनभित्रमा विश्वासको मत लिएर विश्वासको मत प्राप्त गर्नुभयो भने चाहिँ 76(2 मा जान सक्ने भयो। विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने स्वतः पदमुक्त हुन्छ, अथवा विश्वासको मतै लिनु भएन भने चाहिँ तपाईँको 30 दिनपछि 31औं दिनबाट त उहाँ पदमुक्त हुन्छ, हैन, स्वतः पदमुक्त हुन्छ भन्ने देखिन्छ चाहिँ, संविधान त त्यो देखिन्छ। त्यसो भएको हुनाले चाहिँ 23 गतेको फैसलाको आधारमा पनि अगाडिको काम चलाउको सन्दर्भमा हेर्दाखेरि दुईटै सन्दर्भलाई जोडेर हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ हाम्रो समर्थन र समर्थन फिर्ताको कति अर्थ र महत्त्व रहन्छ त भन्दाखेरि कानुनी रूपले र संवैधानिक रूपले खासै अर्थ र महत्त्व देखिँदैन चाहिँ, महत्त्व देखिँदैन। त्यसो भएको हुनाले चाहिँ अब के गर्ने त भन्दाखेरि अब प्रधानमन्त्रीज्यूले त मानिरहनु भएको छैन चाहिँ, प्रधानमन्त्रीज्यूले नमानिरहेको अवस्थामा रिजाइन गर्न मान्नु भएको पनि छैन, केयरटेकरमा गएको कुरा स्वीकार गर्नु पनि भएको छैन चाहिँ। स्वीकार नगरेको अवस्थामा के गर्ने त भन्दाखेरि एउटा विशिष्ट अवस्था पैदा भयो। संविधान पालना नभएको अवस्थामा या त चाहिँ तपाईँको चाहिँ यो केयरटेकर गभर्मेन्ट हो, किन केयरटेकरको स्वीकार गर्न तयारी छैन भनेर चाहिँ कि त कोर्टमा जानु पर्यो, हैन, कि त पनि सदनबाटै सोलुसन खोज्नु पर्यो। सदनमा भएको संविधानको व्यवस्थालाई त फलो गर्न तयारी भएन। सदनमा सोलुसन खोज्ने भनेर भनेको के हो त भन्दाखेरि अरू दलहरू सबै दलहरूको बिचमा प्रधानमन्त्री ओलीज्यू बाहेक चाहिँ अरू अन्य सबै दलहरूको बिचमा एउटा परामर्श गरेर सरसल्लाह गरेर चाहिँ यस्तो एउटा विशिष्ट स्थिति पैदा भयो, हैन। यो विशिष्ट स्थितिमा के गर्ने भन्ने क्वेसनको बारेमा जे अन्डरस्ट्यान्डिङ हुन्छ, हैन, अहिले समर्थन फिर्ता ल्याऊ भने ठिकै छ, हामी समर्थन फिर्ता गरिदिन्छौँ। यसमा त हामीले त फेरि चाहिँ उसबाट के अरे पौष 5 गतेबाटै चाहिँ अस्वीकार गर्दै आइरहेको छ, विरोध गर्दै आइरहेको चाहिँ छ। अहिले पनि फेरि त्यो रूपले गर्नुपर्छ भन्ने हो भने त हामी त्यो गर्न तयारी छौँ, त्यसमा त कुनै समस्याको विषय नै छैन। तर केयरटेकरमा गइसकेपछि अविश्वासको प्रस्ताव गर्ने या केयरटेकरमा गइसकेपछि समर्थन फिर्ता लिने कुरा चाहिँ यो नयाँ प्र्याक्टिस हुन्छ फेरि चाहिँ, हैन, नयाँ प्र्याक्टिस हुन्छ, त्यो संविधानले बोलेको छैन चाहिँ नयाँ प्र्याक्टिस हुन्छ। त्यसो हुनाले नयाँ प्र्याक्टिस गर्नुपर्ने भएको हुनाले चाहिँ दलहरूको बिचमा एउटा अन्डरस्ट्यान्डिङ चाहिँ जरुरी हुन्छ, आवश्यक पर्ने देखिन्छ भन्ने लाग्छ चाहिँ।
संविधानमा भएको व्यवस्था भएको भए समस्याको विषय थिएन चाहिँ, संविधानमा नभएको चाहिँ विषय पर्न गएको हुनाले चाहिँ यो विषयको सन्दर्भमा चाहिँ तपाईँको एउटा प्र्याक्टिस गर्नु के अरे एउटा अन्डरस्ट्यान्डिङ, एउटा सहमति लिनुपर्ने, सहमति हुनुपर्ने जरुरी देखिन्छ। त्यसो भएको हुनाले हामी यो सहमति चाहिँ एउटा समझदारीको आधारमा हिजो नेपाली काङ्ग्रेसले जो निर्णय गरेको छ यो निर्णयको पृष्ठभूमिमा हेर्दाखेरि चाहिँ सायद चाहिँ अब विकल्प खोज्नुपर्छ भन्ने प्रकारको रूपमा गइरहेको अवस्था दलहरू चाहिँ। र अर्कोतर्फ प्रधानमन्त्रीज्यूले चाहिँ तपाईँको चाहिँ केयरटेकरमा गएको कुरा पनि स्वीकार गरिरहनु भएको छैन र अर्को कुरा चाहिँ 30 दिनभित्रमा विश्वासको मत पनि लिनु भएन, होइन? अब 31 दिनको दिनदेखि त स्वतः पदमुक्त हुनुपर्ने हो चाहिँ, होइन? संविधान त पदमुक्त हुनुपर्ने हो चाहिँ, त्यो कुरा पनि उहाँले स्वीकार गरिरहनु भएको छैन। भन्दाखेरि त्यस्तो विशिष्ट अवस्थामा चाहिँ के गर्ने त भन्दाखेरि दलहरूको बिचमा अविश्वासको प्रस्ताव मुभ गर्ने हो कि अथवा समर्थन फिर्ता गर्ने हो कि के गर्ने हो भन्ने कुराको बारेमा दलहरूको बिचमा जे सहमति हुन्छ त्यो गर्नलाई हामीलाई ओपन छौँ। किन नीतिगत रूपले हामीलाई छेकबार छैन चाहिँ, किन नीतिगत रूपले त हामीले पुस 5 गतेदेखि नै विरोध गर्दै आइरहेका चाहिँ छौँ। यो सरकार चाहिँ अवैध भइसक्यो, यो केयरटेकरमा गइसक्यो भनेर चाहिँ रिजाइन गर्नुपर्छ भनेर त त्यही बेलादेखि लगातार भन्दै आइरहेका छौँ। त्यहाँदेखि नीतिगत रूपले हामीलाई कुनै प्रब्लमको विषय रहेन, खालि विधिको हिसाबले मात्रै चाहिँ संविधानमा चाहिँ उल्लेख नभएका कतिपय विषयहरूको सन्दर्भमा कसरी प्रयोग गर्ने त भन्ने विषयको सन्दर्भमा दलहरूको बिचमा जे अन्डरस्ट्यान्डिङ हुन्छ त्यही आधारमा हामी अगाडि बढ्न तयारी छौँ भन्ने कुरा लाग्छ। त्यसो भएको हुनाले चाहिँ यो रूपले अहिलेको अवस्थाको सन्दर्भमा आवश्यकता र दायित्व र जिम्मेवारी भनेर भनेको के हो त भन्दाखेरि अहिले मुलुकमा जे जुन संविधान प्राप्त भएको चाहिँ छ त्यो संविधानमा होला, त्यो संविधानमा सीमा छन्, कमी कमजोरी छन्, अधुरा छन्, अपुरा छन्, तर पनि जे जति उपलब्धि प्राप्त भएको छ त्यसको रक्षा गर्नुको विकल्प छैन। त्यसको रक्षा गर्दै जानु जरुरी छ। किन त भन्दाखेरि समस्या कहाँ पैदा भयो त भन्दाखेरि संविधान सिद्ध्याउने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र सिद्ध्याउने, समाप्त गर्ने यो ट्रेन्ड देखा पर्यो। पुस 5 गतेको परिघटनाले त्यो ट्रेन्ड देखा पर्यो। फेरि पनि पटक पटक चाहिँ संसद भङ्ग गर्नुपर्छ भन्ने परिघटनाले त्यो देखा पर्यो। संविधानका धारा दफाहरू सबै उल्लङ्घन गर्दै जाने चाहिँ ट्रेन्ड टेन्डेन्सी सरकारबाटै देखा पर्न थाल्यो, होइन? तपाईँको संवैधानिक अङ्गहरूको नियुक्तिको कुरा गर्नुहोस्, सुनवाई समिति बिना चाहिँ तपाईँको चाहिँ फटाफट नियुक्ति गरिरहनु भएको छ। कुनै चाहिँ अब सरकार केयरटेकरमा गइसक्यो, मन्त्रीमण्डल पुनर्गठन गरिरहनुहुन्छ, कार्यकारी सरकार जस्तो गरी गरिरहनुहुन्छ, राजनीतिक नियुक्तिहरू गरिरहनुहुन्छ, नीति कार्यक्रम सम्बन्धी विषयहरूमा दूरगामी प्रकारका नीति कार्यक्रम सम्बन्धी विषयहरू गरिरहनु भएको छ सरकारले, सरकारको नेतृत्वले चाहिँ। त्यस कारणले गर्दा यो सबै कुराले के देखिरहेको छ त भन्दाखेरि संविधानको कुनै पनि धारा दफा पालना नगर्ने, संविधान उल्लङ्घन गर्दै जाने खालको चाहिँ तीव्र रफ्तारमा देखिएको हुनाले यही धारालाई हामी के भन्यौँ भने यो प्रतिगमनको धारा हो, यो पक्षगामी धारा हो। यो पक्षगामी धारालाई रोकेर चाहिँ अहिले प्राप्त गरेको डेमोक्रेसीको रक्षा गर्नुको विकल्प छैन, यसले प्राप्त गरेको सङ्घीय गणतन्त्रको रक्षा गर्नुको विकल्प छैन। त्यो रक्षा गर्न तयारी हुने दलहरूको बिचमा सहमति र सहकार्य गर्दै अगाडि बढ्नु पर्यो भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि यो संविधानको पक्षमा रहेका दलहरूको बिचमा सहमति सहकार्य गर्दै अगाडि बढौँ। प्रधानमन्त्रीज्यू रहिरहने यही चिन्तन धारा साथ रहिरहने हो भने उहाँलाई समात्दाखेरि, उहाँलाई रोज्दाखेरि के हुन्छ त संविधान निषेध हुन्छ। संविधानलाई रोज्ने हो भने उहाँलाई छोड्नुपर्ने हुन्छ। यो उहाँको सोच र संविधानको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ जो धारा हो यो दुईटा विपरीत खालको पूर्व र पश्चिम फर्केको दिशा पर्यो चाहिँ यो साथै जान सक्ने देखिएन चाहिँ। त्यसो भएको हुनाले चाहिँ अहिले संविधान रोज्ने कि या चाहिँ प्रधानमन्त्रीज्यू रोज्ने भन्ने प्रकारको चाहिँ स्थिति पैदा भएको चाहिँ छ। त यो अवस्थामा हामी अग्रगमनको पक्षमा जानुको विकल्प छैन, यो संविधानको प्राप्त अधिकारहरूको रक्षा गर्नुको विकल्प छैन। यसको रक्षा गर्न सक्यो भने मात्रै समृद्धिको विकास होला, अरू विकास होला, अरू अधुरा अपुरा कुराहरू पनि पुरा गर्दै गर्दै लैजान सकिने अवसर होला। यही चाहिँ प्राप्त अधिकार नै सिद्धियो भनेदेखि त फेरि शून्यतामा जान्छ, होइन? यो संविधान बन्नुभन्दा अगाडिको पूर्व स्थितिमा पुग्छ, होइन? पूर्व स्थितिमा पुग्छ, पक्षगामी दिशातर्फ प्रतिगामी दिशातर्फ जान्छ। त्यत्रो त्याग बलिदान सङ्घर्ष आन्दोलनको बिचबाट यो उपलब्धि प्राप्त भएको चाहिँ छ, यही गुम्ने स्थितिमा पुग्छ। त्यसो भएको हुनाले यो प्राप्त उपलब्धिहरूको रक्षाको निम्ति अगाडि बढ्नु पर्दछ र त्यसको निम्ति सहमत दलहरूको बिचमा सहकार्य गर्दै अगाडि बढ्नुपर्छ। विकल्प सरकार दिन पनि तयारी भएर अगाडि बढ्नुपर्छ संविधानको रक्षा गर्ने कजमा भन्ने लाग्छ। यति भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
मैले एउटा सोधिहालेँ, जस्तो संविधान रोज्ने कि प्रधानमन्त्री रोज्ने भन्नुभयो, तपाईँहरूले चाहिँ कसलाई रोज्नु भएको छ अहिलेसम्म?
हामीले पुस 5 गतेदेखि चाहिँ लगातार रूपले संविधानको रक्षा गर्नुपर्छ भनेर भनिरहेका छौँ। त्यस कारणले प्रधानमन्त्रीलाई रोज्न सकिएन, प्रधानमन्त्रीले रिजाइन गर्नुहोस् भनेर भन्दै आइरहेका छौँ।
अनि तपाईँहरूले दिएको विश्वासको मत किन?
विश्वासको मतको बारेमा त अघि नै मैले भनिहालेँ नि त, के कारणले विश्वासको मत चाहिँ तपाईँको चाहिँ के अरे मत जाहेर गर्ने कानुनी प्रावधानहरू केही जटिलताहरू छन्, होइन? समर्थनको प्रश्न र विश्वासको मतको सन्दर्भमा चाहिँ के छ त भन्दा केही न केही जटिलताहरू छ चाहिँ। किन केयरटेकरमा गइसकेको चाहिँ सरकारको सन्दर्भमा समर्थन फिर्ता र नफिर्ताको कति अर्थ रहन्छ? केयरटेकरमा गइसकेको सरकारको सन्दर्भमा विश्वास र अविश्वासको प्रस्तावको के अर्थ रहन्छ? यो त विगत कालको प्र्याक्टिस त छैन त। चाहिँ तपाईँको चाहिँ 47 सालको संविधान अनुसार 4 पटक संसद भङ्ग भयो चाहिँ, 2 पटक पुनर्स्थापना भयो, 4 पटक केयरटेकरमा चाहिँ सरकार गएको चाहिँ छ। त्यो सरकारको केयरटेकरमा गएको सरकारको चाहिँ बारेमा समर्थन फिर्ता गर्ने कि नगर्ने, अविश्वासको प्र्याक्टिस गर्ने कि नगर्ने भन्ने कुरा भएको थियो 47 सालको संविधानमा, त्यो त भएको थिएन, हैन? त्यस्तै गरिकन तपाईँको अन्तरिम संविधानको प्र्याक्टिस सुरु भइसकेपछि पनि तात्कालीन संविधान सभा भङ्ग भएपछि त केयरटेकरमा गयो चाहिँ, हैन?
मैले यहाँनिर एउटा सम्झाउनु
त्यस कारणले गर्दाखेरि यो केयरटेकरमा गइसकेको सरकारको सन्दर्भमा समर्थनको प्रश्न या विरोधको प्रश्न नीतिगत कुरा हुने भए चाहिँ, समर्थन र विरोध नीतिगत विषय हुने भए, विधिको हिसाबले त वैधानिक हैसियत नै गुमिसकेको सरकारको वैधानिक हैसियत गुमिसकेको हुनाले हामीले समर्थन गरे पनि टिक्नेवाला छैन, हैन? त्यस कारणले त्यो त चाहिँ तपाईँको चाहिँ के अरे यो लेजिटिमेसी भनेर भनिन्छ, सार्वभौम अधिकारको चाहिँ तपाईँको संसदमा भएका सार्वभौम अधिकार जो प्रधानमन्त्रीले सरकार सञ्चालनको लागि जो प्राप्त गरेको थियो, वैधानिक हैसियत जो प्राप्त गरेको थियो, त्यो कडी नै टुटिसक्यो। त्यो टुटिसकेपछि मेजोरिटी होस् कि माइनोरिटी होस्, के अर्थ रहन्छ त्यसको, के औचित्य रहन्छ त्यसको?
मैले यहाँनिर हजुरलाई बुझाउनु खोजेको थिएँ भने विगतमा चारपटक प्रतिनिधि सभा विघटन पनि भयो, दुईपटक पुनर्स्थापना पनि भयो। त्यतिखेर चारवटै प्रधानमन्त्रीले राजीनामा दिएको अवस्था थियो भने अहिलेको प्रधानमन्त्रीले राजीनामा दिएको अवस्था छैन।
हो, त्यही त संविधान त राजीनामा दिनु पर्थ्यो, उहाँले चाहिँ किन राजीनामा दिनु भएन? राजीनामा नदिएको अवस्थामा के हुन्छ त भन्दाखेरि, राजीनामा नदिएको अवस्थामा के हुन्छ त भन्दा अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार जुन अङ्गले उहाँलाई चयन गरेको हुन्छ त्यो अङ्ग विघटन गरिसकेपछि, के अरे विघटन गरिसकेपछि स्वतः निर्वाचित अङ्ग पनि जान्छ चाहिँ।
कसरी
यो त चाहिँ अन्तर्राष्ट्रिय प्र्याक्टिसको कुरा हो नि। यो त चाहिँ
जस्तो कि तपाईँ
यही अन्तर्राष्ट्रिय प्र्याक्टिसलाई फलो गरिरहनु भएको छैन, नेपालको प्र्याक्टिस पनि फलो गर्नु भएको छैन, संविधानको मूल्य मान्यता पनि फलो गर्नु भएको छैन। समस्या त संविधान फलो नगर्नेको समस्या हो नि। धन्यवाद।
अनि तपाईँहरूले गणित पनि पुर्याउन नसक्ने अनि अविश्वासको प्रस्ताव पनि नझिक्ने।
अब विकल्पको प्रस्तावको बारेमा त, विकल्पको कुराको बारेमा त, गणितको कुरा, सङ्ख्याको कुरा, विकल्पको कुरा, विकल्प सरकार बनाउने कुराको बारेमा त चाहिँ एउटा दलको मात्रै जिम्मेवारीको विषय त होइन। त्यो त सबै दलहरूको, सदनमा रहेका सबै दलहरूले सोच्ने विषय हो। छलफल चलिरहेछ, परामर्श चलिरहेछ। भर्खरै चाहिँ तपाईँ हिजो मात्रै ढिलै भए पनि नेपाली काङ्ग्रेसले जुन निर्णय गरेको छ त्यसले चाहिँ उहाँ एउटा ढोका खोलिएको छ भन्ने लाग्छ, एउटा प्रक्रियाको विकल्पको एउटा सम्भावनाको ढोका खोलिएको छ भन्ने लाग्छ। अब त्यही अनुसार दलहरूको बिचमा सल्लाह परामर्श हुँदै अगाडि बढ्छ। धन्यवाद।
जस्तो एउटा के छ पत्रकार साथीहरू, भोलि विश्वासको जस्तो एउटा प्रश्न सोधेँ मैले लास्ट भन्दा, भोलि तपाईँहरूले केपी शर्मा ओलीलाई दिएको विश्वास फिर्ता लिने निर्णय हुँदैछ अरे नि, माओवादी केन्द्रको स्थायी समितिको बैठकमा, त्यो सम्भावना छ कि छैन? अहिले केपी शर्मा ओलीलाई दिएको विश्वास
होइन, अब यसमा त मैले अघिदेखि नै व्याख्या, त्यही विषयमा व्याख्या गरेँ होइन।
होइन, भोलि क्या?
राजनैतिक रूपले हामीले उहिले पुस 5 गतेबाटै हामीले फिर्ता गरिसकेका छौँ। राजनीतिक रूपले हाम्रो समर्थन छैन चाहिँ। विधिको हिसाबले हेर्दाखेरि संविधानमा केयरटेकर गभर्मेन्टलाई तपाईँको चाहिँ समर्थन विश्वासको प्रस्ताव चाहिँ समर्थन हुने कि नहुने भन्ने कुराको चाहिँ अहिलेसम्म कानुनी प्र्याक्टिस छैन चाहिँ। त्यसो भएको हुनाले तैपनि समर्थन फिर्ता गर्नुपर्छ भन्ने दलहरूको सहमति भए खण्डमा संविधानमा नभएको कुरा त दलहरूको सहमतिले गर्नु पर्यो नि, एउटै दलले आफ्नो मनखुसीले गर्ने कुरा त हुँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि तपाईँको दलहरूको सहमति हुन्छ, परामर्श हुन्छ, सल्लाह हुन्छ भने नेकपा चाहिँ माओवादी त्यो विषयमा गर्नलाई ओपन छ, खुला छ। धन्यवाद।